सिस्नुपानीले आयोजना गरेको हुनाले थोरै थोरै सिस्नुको झट्का परेकै हो, स्वाभाविकै हो। अलिअलि बजारका हल्लाहरूले पनि असर गरेका छन्। निकै देश विदेशदेखि पाहुनाहरू झिकाउनु भएको रहेछ। कार्यक्रम त्यसर्थ पनि भव्य हुने नै भयो। रामचन्द्रजीले ठिकै भन्नुभयो, नेताहरूले माला मात्रै होइन, फुलको माला मात्रै होइन, जुत्ताको माला पनि लाउनुपर्छ भनेर। दुई प्रकारका नेता हुन्छन्, एउटा जुत्ताको माला लाउनु पर्ने खालको, अर्को फुलको माला। दुई खालको नेताहरूले जुत्ताको माला लाउने खालको काम गर्नु हुँदैन, फुलको माला लाउनु पर्ने खालको काम गर्नुपर्छ। यो देउसी कार्यक्रम हो र सिस्नुपानीले स्वभावअनुसार अलिअलि व्यङ्ग चलाएको छ। व्यङ्गलाई धेरै गम्भीरताका साथ लिनु पनि हुँदैन र त्यसलाई जवाब दिइरहनु पनि आवश्यक छैन। यद्यपि मैले भन्नै पर्छ, सुन कसले लुकायो त्यो त म खोजी गर्दैछु। अहिले 75 जना सुन तस्कर गर्नेहरू जेलमा छन्। ठुला माछा नउम्किउन्, तपाईँहरूको आशीर्वाद लागेछ। बालुवाटारको जमिन चिरा चिरा पारेकै थियो, त्यसको अहिले खोजी नीति हुँदैछ, छानबिन हुँदैछ र त्यो सरकारमा फिर्ता ल्याइन्छ। भ्रष्टाचारीहरू जेल जाँदैछन्। देउसी टिमसँग मेरो भावना ठ्याम्मै मिल्यो, उद्देश्यहरू ठ्याम्मै मिले। अलिअलि भाषा मिल्दैन, किनभने म बेग्लै ठाउँमा छु, उहाँहरू सिस्नुपानीमा हुनुहुन्छ। केही पनि काम भएन भन्नुहुन्छ, अनि शिलान्यास गर्दै फुर्सद छैन, धमाधम छ भन्नुहुन्छ। कति शिलान्यास हुन्छ, कति काम हुँदै रहेछ, त्यसकारण भइरहेको छ, शिलान्यास त हुँदैछ। अब पहिले नै एकजना साथीले भन्नुभयो, हामीले नै विकास गरिसक्यो भने सन्ततिले के गर्ने भन्नु। सन्ततिका लागि पनि विकास गर्ने ठाउँ रहन्छ, किनभने यस अधिकारले केही गर्दै नगरे हुनाले अहिले भर्खर सुरु भएको छ, अहिले कहाँ सिद्धिहाल्छ र। त्यसकारण यो प्रक्रिया हो, अगाडि बढ्दै जान्छ। म ढुक्क रहन आश्वस्त पार्न चाहन्छु साथीहरूलाई। अत्यन्त रमाइलो कार्यक्रम भएको छ, सबैलाई रमाइलो भएको छ। दुई चारजनालाई अलिअलि चोट लागेको छ, जसलाई सिस्नुपानी लाग्यो त्यसलाई अलिअलि पोल्या हुन्छ, चोट लागेको आनन्द आएको हुन्छ। अब कसैलाई रिस उठेको भएदेखि मलाई पनि आरोप लगाइदिए हुन्छ, किनभने यो सामाजिक सञ्जालमा मन परी बोल्ने चलन छँदैछ। होइन भने मैले भनेको छु कि मेरो निष्ठा एउटा स्वच्छ जीवन, पारदर्शी जीवन बिताउने मेरो प्रतिबद्धता हो, निष्ठा हो। भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न। आफू नगर्ने अरू मार्फत गराउने होइन, आफू नगर्ने, आफू नसमाउने अरूलाई समाउन लाउने होइन। त्यसकारण मैले भ्रष्टाचार गर्दिनँ मात्रै भनेको छैन, गर्न पनि दिन्न। त्यसकारण म आग्रह गर्न चाहन्छु, देउसी टिमसँग मेरो भावना ठ्याम्मै मिल्यो, उद्देश्यहरू ठ्याम्मै मिले, देश तीव्र गतिमा बन्नुपर्छ र बन्छ, बनाइन्छ। हामी सबैले आनन्द मानौँ। यो देउसी कार्यक्रमले हामी सबैलाई मनोरञ्जन पनि दिएको छ, सन्देश पनि दिएको छ, आग्रह पनि गरेको छ।
सचेत पनि गराएको छ। यसलाई हामीले वास्तवमा गम्भीरताका साथ लिनुपर्छ र राम्रो काम गर्ने, देश विकास गर्ने दिशामा यस देउसी कार्यक्रमले, यस वर्षको तिहारले, यस वर्षको यो बत्तीको चाडले, उज्यालोको चाडले हामी सबैलाई प्रेरणा दियोस्। तपाईँहरूले मलाई आमन्त्रण गर्नुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।